यी 7 किताबहरू नपढी लोकसेवा पास गर्न सकिँदैन। ती 7 किताबहरू के हुन्, आउनुहोस् जानु यो भिडियोमा। कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। नमस्ते, म धीरेन्द्र गिरी। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानल सब्सक्राइब गर्नुहोस्, हामीसँग जोडिनुहोला। हाम्रो लोकसेवा तयारीसँग सम्बन्धित भिडियोहरू लगातार आइरहनेछ र साथीहरूमा सेयर गर्नुहोला। कुनै जिज्ञासाहरू भए कमेन्ट बक्समा छोड्नुहोला। अब हामी हाम्रो टपिकतिर जान्छौँ। ती 7 किताबहरू के हुन् त जुन किताब नपढी लोकसेवा पास गर्न सकिँदैन? ढिला नगरी अब हामी हाम्रो विषयमा लागौँ। पहिलो किताब भने मैले विद्यालय तहका पाठ्यक्रमहरू। विद्यालय तहका पाठ्यक्रमहरू 9, 10, 11, 12 मा रहेकाहरू, जस्तै सामाजिक विषयका अध्ययन गर्नुहोस्। विज्ञान विषय भए, गणित विषय भए, यो कहाँ कहाँ काम लाग्छ त? जस्तै सामाजिक विषय पढ्नुभयो भने तपाईँको अवश्य पनि तपाईँको लिखित यसमा यो पाठ्यक्रमहरूमा सहज र सरल रूपमा प्रस्तुत गरेका विषयवस्तुहरूले अवश्य पनि तपाईँलाई सहज पुर्याउनेछ। जस्तै विज्ञानमा भएकाहरूले पहिलो पत्रको लागि पनि तपाईँको जिकेको लागि पनि अवश्य सहयोग पुर्याउनेछ। र म्याथ पढ्नुभयो भने 9, 10 को म्याथ पढ्नुभयो भने तपाईँले खरिदार दिँदै हुनुहुन्छ भने खरिदारको म्याथ लगभग लगभग सल्भ गर्न सक्नुहुनेछ। त्यस्तै पहिलो भने विद्यालय तहका पाठ्यक्रमहरू अन्य पनि छन्, जस्तै अर्थशास्त्र भयो, लेखा भयो, 9, 10 मा रहेका अर्थशास्त्र लेखाहरू पनि पढ्नुहोला, अवश्य तपाईँलाई सहयोग पुर्याउनेछ। र अन्य बिबिएस तर्फकाहरू पनि छन्, बिबिएस तर्फका 11, 12 का, एकाउन्ट तर्फका। अब हामी दोस्रोमा लागौँ है। पहिलो मैले के भने विद्यालय तहका पाठ्यक्रमहरू भने, अब दोस्रोमा लाग्छौँ। दोस्रोको भनेको हाम्रो पाठ्यक्रम, सेवासँग सम्बन्धित पाठ्यक्रम भन्नाले हामी जे को तयारी गरिरहेछौँ यो त सबैलाई थाहा होला। खरिदारको तयारी गरिराख्नुपर्छ नि, खरिदारसँग सम्बन्धित सिलेबस पाठ्यक्रम के के छ त्यसको बारेमा हामीले बजारमा एउटा बुक पाइन्छ, बुकहरू खरिद गरेर सहजै हामीले खरिद गर्न पनि सक्छौँ। खरिद गरेर त्यसको पाठ्यक्रमभित्र रहेका विषयहरू अध्ययन गर्नुहोला। दोस्रो मैले भने। अब तेस्रो के हो त? तेस्रोमा मैले राखेको छु प्रतिवेदनहरू र गोर्खापत्र, पत्र पत्रिका, गोर्खापत्र मात्र नहुनु पत्र पत्रिका है। प्रतिवेदनहरू कस्ता प्रतिवेदन पढ्ने त फेरि वार्षिक रूपमा, जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले निकाल्ने प्रतिवेदनहरू, त्यसमा भ्रष्टाचारहरू के के छन्, कहाँ कहाँ के के भएका छन्, त्यस्ताहरू हुन्छन् जसले तपाईँको लिखित लगायत पहिलो पत्रको जिकेको लागि समसामयिक विषयमा पनि काम लाग्छ। जस्तै मलेपालले निकाल्ने महालेखा परीक्षकको प्रतिवेदनहरू, भ्रष्टाचार सूचाङ्कहरू, विभिन्न सार्वजनिक संस्थानका प्रतिवेदनहरू, जसले तपाईँको लिखितलाई एकदमै महत्त्वपूर्ण भूमिका खेल्छ, लिखितलाई एकदमै सहज पुर्याउँछ। अर्को महत्त्वपूर्ण भनेको पत्र पत्रिका, पत्र पत्रिका नछुटाउनु होला। त्यसै गरी विशेष गरी गोर्खापत्र, जुन बुधबार ज्ञान सागर भनेर आउँछ गोर्खापत्र छुट्टै, त्यो सँगसँगै अन्य पत्रिकाहरूले पनि छापेका हुन्छन्, त्यो पत्रिकाहरू नछोड्नु होला। त्यहाँनिर तपाईँका जसले प्रश्न बनाएका हुन्छन् नि उहाँहरूले नि प्रस्तुत गरेको हुन्छ क्या त्यहाँ। त्यसैले हामीले त्यो उहाँहरूलाई कसरी कसरी प्रश्नहरू लेखिन्छ त्यहाँ लिखितको फर्मेट पनि हुन्छ र पहिलो पत्रका प्रश्नहरू पनि हुन्छन्। तेस्रो भने मैले गोर्खापत्र र विभिन्न प्रतिवेदनहरू। अब चौथो के हो त? चौथो भनेको बजेट, आर्थिक सर्वेक्षण। यो मैले चौथोमा यो तीनवटालाई एकै ठाउँमा राखेँ। यी बुकहरू किन्नु पर्दैन है, सजिलै वेबसाइटमा गएर हामीले डाउनलोड गर्न सक्छौँ। यी बुकहरू किनिरहनु पर्दैन। फेरि यत्रा बुक रहेछ 6-7वटा, सब बुक किनेर के गर्ने? यो सबै पढ्नु पर्छ, तर यी सबै बुकहरू किन्नु पर्दैन। यो हामीले सहजै पिडिएफहरू हामीले डाउनलोड गर्न सक्छौँ। चौथोमा भने मैले आर्थिक सर्वेक्षण, आर्थिक सर्वेक्षण एकदमै महत्त्वपूर्ण हुन्छ। आर्थिक सर्वेक्षण पढ्नुहोला, त्यो सँगै आउने बजेट पढ्नुहोला र त्यस सँगसँगै सरकारका नीति तथा कार्यक्रमहरू के छन् त्यसको पनि अध्ययन गर्न नछुटाउनु होला। अब हामी पाँचौँमा लाग्छौँ। पाँचौँ के हो त? चौथो त सुन्नुभयो। पाँचौँ भनेको सेवासँग सम्बन्धित विषयवस्तुहरू, यता पनि हेर्न सक्नुहुनेछ, मैले राखिदिन्छु। पाँचौँ भनेको सेवासँग सम्बन्धित विषयवस्तुहरू र त्यसमा मैले नेपालको संविधान पनि हालिदिएको छु। सेवासँग सम्बन्धित विषयवस्तुहरू के, सेवासँग सम्बन्धित ऐन नियमहरू, विषयवस्तु ऐन नियम कानुन व्यवस्था के छन् त? त्यो लोकसेवा तयारी गरिराख्नु भएको छ नि त, निजामती सेवा ऐन 2049, नियमावली 2050, यिनीहरूको त अध्ययन गर्नुपर्छ नि। हो, सेवासँग सम्बन्धित ऐन नियम कानुन भनेको यिनीहरूको चाहिँ अध्ययन नगरी हामीले पास गर्न सक्दैनौँ। यससँग सम्बन्धित अन्य हुन्छ सुशासन व्यवस्था तथा सञ्चालन 2064, सूचनाको हक सम्बन्धी ऐन 2064, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन, सार्वजनिक खरिद ऐन, यस्ता ऐनहरूको चाहिँ हामीले मजाले अध्ययन गर्नुपर्ने हुन्छ, जुन तपाईँले लिखितलाई र लिखितमा आउने प्रश्नहरूको लागि तपाईँको लिखितलाई बेस्ट पार्नलाई, अरूभन्दा फरक लेख्नको लागि र लोकसेवा पास गर्नको लागि एकदमै महत्त्वपूर्ण हुन्छ। र त्यसमा मैले अर्को जोडेको थिएँ 5 नम्बरभित्र नेपालको संविधान, यो चाहिँ याद गर्नु होला, नेपालको संविधान नपढे चाहिँ लोकसेवा पास गर्न सकिँदैन नि। नेपालको संविधान पढ्नै पर्छ, जुनसुकै सेवाको लागि होस्, लोकसेवा, शिक्षक सेवा, अन्य जुनसुकै सार्वजनिक संस्थान जता भए तापनि थोरै न थोरै जता भए पनि जोडेकै हुन्छन्। त्यसमध्येमा पनि मौलिक हकहरू, सङ्घ प्रतिष्ठान तहका साझा अधिकारहरू, राज्यका नीतिहरू, योहरू एकदमै महत्त्वपूर्ण हुन्छन्। यो संविधान नपढे चाहिँ म लोकसेवा पास गर्छु है भन्ने नसोच्नु होला है। मैले भने संविधान, नेपालको संविधान 2072 मजाले अध्ययन गर्नु होला। अब छैटौँमा के छ त? छैटौँमा के के पढ्ने त? छैटौँमा भनेको मैले राखिदिएको छु राष्ट्रिय जनगणना 2078। यिनीहरूको कुनैको पुस्तक किन्नु पर्दैन। मैले 2 नम्बर भने विषय सेवासँग सम्बन्धित किताब मात्र एउटा किनेपछि अरू सबै वेबसाइटमा पाइन्छ है। राष्ट्रिय जनगणना 2078 छैटौँमा मैले राखेको के त? राष्ट्रिय जनगणना 2078। योबाट हरेक अब हुने हरेक र भएका 2018 पछि भएका लोकसेवासँग वा कुनै पनि सेवासँग सम्बन्धित परीक्षामा अवश्य एउटा न एउटा प्रश्न हुनेछ र जसको तपाईँले लिखितमा पनि प्रश्नहरूलाई तहकिला र तर्कसहितको प्रस्तुत गर्नको लागि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ। र सातौँमा एकदमै महत्त्वपूर्ण अन्तिम नेपालको परिचय। तपाईँले पढ्नुहुन्छ नि विभिन्न लेखकका प्रथम पत्रहरू, त्यसमा भएका जिकेहरू, आधिकारिक जिके कहाँबाट पढ्ने त, तिनीहरू कहाँबाट आएका हुन् त, त्यो सबै नेपालको परिचयबाट समावेश गरेका हुन्छन्। जुन हामीलाई आधिकारिक रूपमा कुनै डाउट भए तापनि हामीले नेपालको परिचयबाट ती जिकेहरू हामीले मजाले पढ्न सक्छौँ। एकदमै सहज रूपमा थोरै पढेर धेरै कुरा जानकारी लिन सक्छौँ हामीले नेपालको परिचयबाट। सबै सुन्नु भने 1 देखि 7 नम्बरसम्म मैले भने 2 नम्बरको मात्रै किताब खरिद गर्नुपर्छ, अन्य किताबहरू खरिद गर्नु पर्दैन, सबै वेबसाइटमा उपलब्ध हुन्छ। भन्दै हजुरहरूको अग्रिम सफलताको शुभकामना व्यक्त गर्छु। यिनी कुराहरू चाहिँ पढ्न नछुटाउनु होला है। यसैसँग जस्तै अहिले अब दिगो विकास पनि भयो होइन, मैले अन्यमा जोड्दै दिगो विकास, दिगो विकासका लक्ष्यहरू त्योहरू पनि पढ्नु होला, एकदमै महत्त्वपूर्ण हुन्छ भन्दै आजको भिडियो यति नै। हस्त, धन्यवाद।